कालिका नगरपालिका वडा नम्बर 6 खोरेसिमल स्थित तेजप्रसाद खनालको घरको पहिलो तल्लामा विनोद सुनारले सञ्चालन गर्दै आएको विनोद सुन चाँदी पसलमा अज्ञात दुईजना पुरुष व्यक्तिहरूले नम्बर नखुलेको मोटरसाइकल चढी आई सुन चाँदी पसलमा बसिरहेको अवस्थामा त्यसका व्यवस्थापक विजय विश्वकर्मा र बापीधर गौतमलाई धारिलो हतियार खुकुरी चक्कु घाँटीमा राखी डर धाक धम्की त्रास देखाई पसलभित्र राखिएको करिब 2,17,54,415 रुपियाँ बराबरको सुन चाँदी र हिराको विभिन्न डिजाइनका गरगहनाहरू लुटी लगेको भन्ने सुन चाँदी पसल डकैती भएको घटनाको सम्बन्धमा आज हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यस सम्बन्धमा चाहिँ यस कार्यालयका कार्यालय प्रमुख श्रीमान प्रहरी उपरीक्षक भावेश रिमालज्यूलाई थप यस घटनाको सम्बन्धमा चाहिँ जानकारी गराइदिनु हुन सादर अनुरोध गर्दछु।
जो त्यो पसलका सञ्चालक हुनुहुन्छ विनोद सुनुवार, उहाँको नै मुख्य योजनामा यो घटनाहरू भएको भन्ने कुराहरू हामीले अनुसन्धानगत निकालेका छौँ, निचोड निकालेका छौँ। र घटना जुन तरिकाले उहाँहरूले चाहिँ लुटपाट भयो भनेर भन्नुभएको छ, त्यसमा चाहिँ लुटपाट भएको नभइकन उहाँको आफ्नै योजनामा मुताबिक यो घटना घटाइएको छ। र यसमा मुख्य योजनाकार विनोद सुनार र पसलमा काम गर्ने कामदार र अरू मतियारहरू जुन यहाँले त्यो सिसिटिभी फुटेज पनि कति सामाजिक सञ्जालमा आएका छ होइन, मोटरसाइकलमा लुटेर लगेको अवस्था भनेर जुन गरेर आएको छ, त्यो सबै सिसिटिभी फुटेजहरूलाई हामीले एकदम माइन्युटली इन्भेस्टिगेसन गरेर लुटिएका भनिएका सुनचाँदीका गरगहनाहरू त्यो पनि बरामद गरेका छौँ। यसमा चाहिँ मुख्य योजनाकार विनोद सुनचाँदी पसलका सञ्चालक विनोद सुनार, यो हजुरलाई हामी अहिले उसको डिटेलमा प्रेस नोटमा उपलब्ध पनि गराउँछौँ, उसका ठेगानाहरू पनि छन्। र अर्को पूर्णबहादुर विश्वकर्मा, मोटरसाइकलमा लुटेर लाने भनेको चाहिँ पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवान, जसले मोटरसाइकलमा आएर पसलबाट लुटेर लगियो भनेको छ, पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवान यसमा लुटेर लाने। र मुख्य योजनाकार विनोद सुनार र पसलमा काम गर्ने एकजना कर्मचारी पनि छ र अर्को एकजना जसले मोटरसाइकलमा लिएर गएर सहयोगिक रूपमा एकजना महिलालाई सुनचाँदीको गहना जिम्मा दिएको छ, त्यहाँ सुरक्षित हिसाबले लुकाउने हिसाबले एकजना महिला पनि यसमा सहभागी हुनुहुन्छ। र अर्को भनेको विजय विश्वकर्मा, पसलमा काम गर्ने कामदार, म्यानेजर भनौँ, कामदारको हिसाबमा हुनुहुन्छ। यसलाई हामीले अपरेसन घनानन्द भनेर हामीले अपरेसनको एउटा नाम दिएका छौँ। यसमा हामी तिनवटा जिल्ला प्रहरी कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय तर्फबाट टाढी हामी यो घटनामा प्रत्यक्ष संलग्न भएका थियौँ। पक्राउ परेका व्यक्तिहरू विनोद सुनार वर्ष 35को जो मुख्य सञ्चालक हुनुहुन्छ, पसलको सञ्चालक हुनुहुन्छ, उहाँको घर कालिका नगरपालिका वडा नम्बर 6 नै हो। र अर्को विजय विश्वकर्मा वर्ष 25को, यो चाहिँ पसलको म्यानेजर भन्नुहुन्छ उहाँले, कर्मचारीको हिसाबमा विजय विश्वकर्मा कालिका वडा नम्बर 7को हुनुहुन्छ एकजना। अर्को पूर्णबहादुर विश्वकर्मा वर्ष 50को, उहाँको घर चाहिँ तनहुँ हो। र पवन कुमार पासवान, उहाँहरू दुईजना चाहिँ मोटरसाइकलमा आएर त्यहाँबाट लुटपाट गरेर लाने काममा चाहिँ संलग्न, मुख्य उहाँहरू संलग्न। पवन कुमार पासवान वर्ष 18 दुईजना हुनुहुन्छ। र अर्को अञ्जना बुढासेनी केसी चाहिँ उहाँ चाहिँ अब सहयोगी रूपमा मतियारको रूपमा हुनुहुन्छ। र त्यो लुटिएका भनिएका सामानहरू चाहिँ लुकाउनलाई उहाँको संलग्नता देखिएको छ। यसलाई चाहिँ उहाँको उद्देश्य चाहिँ के हो भने उहाँले इन्सुरेन्स गर्नुभएको छ त्यो पसलको इन्सुरेन्सबाट झुटा योजना बनाई मेरो पसल लुटियो भनेर एउटा अतिरञ्जित हिसाबमा घटनाको काल्पनिक घटना तयार गरेर इन्सुरेन्स क्लेम गर्नको लागि उहाँले घटना घटाएको भन्ने कुरा देखिएको छ। यसको लागि उहाँले दुईजनालाई जुन अघि हामीले भन्यौँ मोटरसाइकलमा जसले लिएर जानुभएको छ पूर्णबहादुर विश्वकर्मा र पासवान, उहाँलाई जिम्मा दिनुभयो, तपाईँलाई प्रलोभन देखाएर यति पैसा तपाईँलाई दिन्छु, यो घटना घटाउन सहयोग गर्नुहोस् भनेर उहाँले त्यसलाई दिनुभयो। र उहाँहरू दुईजना आएर मोटरसाइकलमा आएर यो घटना घटाएको भन्ने कुरा देखिएको छ। र अर्को यहाँलाई मैले भने त्यो महिला जो हुनुहुन्छ अञ्जना केसी, उहाँले त्यो सुनचाँदीका गरगहना लुकाउनलाई सहयोग गर्नुभएको छ। यस्तो हो यो यहाँबाट यो यहाँ टोल देख्नुहुन्छ मुख भएको यो लुटेर आइसकेपछि यो यसरी आएर बाइकमा आएर यो लास्ट इन्डिङ पोइन्ट भनेको अञ्जना केसीको घर हो।
त्यहाँ लगेर उहाँले चाहिँ अञ्जना केसीलाई त्यो सुनका लुटेका गरगहनाहरू उहाँलाई दिनु, त्यो दिइसकेपछि पछि विनोद सुनारले त्यहाँबाट फेरि रिसिभ गरेको छ। अञ्जना केसीबाट जुन राखेको थियो, स्टोर गरेको थियो सामान, त्यो फेरि विनोद सुनारले त्यहाँबाट लिएर आएको छ। त्यो पनि पछि बरामद गर्यो हामीले। बरामद भएका सामानहरू मूल्य त अब त्यो हामीले व्यवसाय सँगसँग मार्केटको हिसाबमा तोलाको हिसाबमा हुन्छ, हामीले त्यसलाई कन्भर्ट गर्नुपर्छ।
हामीले त्यो एनालाइसिस गरिएको
त्यो भर्खर आज भयो केही त्यो तोला केही
उसले बाहिर वक्तव्यबाजी गरे जस्तो, जुन बाहिर हल्ला गरे जस्तो परिमाणको छ कि त्योभन्दा कम मात्रामा छ?
यस्तो छ, हामीले बरामद गरेको दुई ठाउँमा गरेको छौँ। एउटा ठाउँमा चाहिँ 1 किलो 734 ग्राम देखिएको छ, एक ठाउँमा चाहिँ 44 तोला देखिएको छ।
यी गहनाहरू सक्कली हुन्?
त्यो त परीक्षण गर्न बाँकी छ। हामीले हेर्दाखेरि चाहिँ
भनेपछि त अहिले मैले भनेको नै भएन।
त्यही
त्यही भएर यो कुराहरू
अब यो गहनाहरू चाहिँ कहिले कहिले बरामद भयो घटना भएको?
केही आज पनि भएका छन् र केही गहना चाहिँ जुन दिन लुटपाट भयो भनेर भनिएको थियो त्यही दिन पछि पसलमा हेर्दाखेरि पसलमा अलिकति त्यही दिन पनि बरामद भएको अवस्था।
खासै यो लुटपाट गर्नुको आफ्नै योजना बनाएर गर्नुको उद्देश्य चाहिँ के छ?
मैले अघि भने नि तपाईँलाई, उहाँले इन्सुरेन्स गर्नुभएको थियो पसलको।
पसलको इन्सुरेन्स चाहिँ कति रहेछ?
2 करोड 20 लाख।
2 करोड 20 लाखको लोभमा चाहिँ उहाँले आफैले
उहाँले इन्सुरेन्स गराउनु भएको थियो, लुटपाट भयो भनेर चाहिँ त्यसै इन्सुरेन्स क्लेम गर्नको लागि उहाँले यो घटना गर्नुभयो।
म्यानेजरलाई चाहिँ कति पैसा दिन्छ भनेर चाहिँ गर्न लगायो?
म्यानेजरलाई होइन, म्यानेजरलाई चाहिँ पैसा होइन, त्यो बाइकमा लाउनेहरूलाई चाहिँ प्रलोभन दिएको छ।
कति दिन्छु भनेर
केही पैसा भन्नुभयो, ठ्याक्कै यति भनेर त पैसा दिन्छु
50,000 चाहिँ दिइसक्नु भएको छ।
50,000
अझै बाँकी छ।
कुन इन्सुरेन्स कम्पनीमा रहेछ?
अब मान्छे समातिसक्यो, यति नै दिन्छु भनेर त्यही त भने होला नि त, त्यो पनि खुलाइदिनु न तपाईँले।
50,000 दिइसकेका छन्, बाँकी फेरि उहाँको
कतिको जान पहिचानको मान्छे रहेछ बाइकवालाहरू?
बाइकवाला त्यस्तो क्लोज होइन, कुनै इभेन्टको बेलामा
उनीहरूको चिनजान चाहिँ कसरी रहेछ त्यो बाइकवालाहरूको? केही बाइकवाला सञ्चालक
कुनै इभेन्टको हिसाबमा त्यो मान्छे पनि पहिला इन्डियामा काम गर्ने, इन्डियाबाट सुनचाँदी ल्याउने, त्यो विषयमा सम्झौता
उनीहरू त्यस्तो काममा पहिला पनि कतै संलग्न भयो जस्तो कसै छ?
त्यो अनुसन्धान जारी छ अहिले, आजै मात्रै भयो, अहिले देखिएको छैन। त्यो खुकुरी हो, धारिलो हतियार खुकुरी धारिलो हतियार के हतियार भन्ने कुरो होइन।
त्यस्तो भन्ने चाहिँ होइन,
उहाँहरूले जुन हिसाबले प्रोपोगन्डा मचाउनु खोज्नु भएको थियो त्यसको लागि उहाँले हतियार भन्नुभयो।
सर अनि यो छ नि, जस्तो सञ्चालक चाहिँ म्यानेजरलाई त्यहाँ छोडेर गोर्खा कि कता गयो भने प्लानिङै हो।
प्लानिङ
उता जानु, त्यहाँ चाहिँ सुन पसल लुटिनु
होइन, यस्तो हो। प्लानिङ के हिसाबमा पनि हो भने खोले सिमलको एरियामा 1 गते सबै बजार बन्द हुन्छ, तर उहाँले त्यो दिन पसल खोल्नु भएको छ होइन, एउटा कुरो। अनि अर्को कुरो के भने नर्मली सुनचाँदीको पसलहरू 6 बजीतिर बन्द हुन्छ, सबै प्रायः सुनचाँदी पसल बन्द हुन्छ, उहाँले 8:30 बजीसम्म खोलेर बस्नु भएको छ।
हामीलाई यो चाहिँ हिँड चाहिँ कसरी आयो त? उहाँहरूको बयानबाटै आयो कि जस्तो
शङ्का कसरी भयो?
इन्सुरेन्सकै लागि रहेछ भन्ने कुरो
यो अपरेसनको नामै दिएर गर्नुभएको छ नि धनानन्द भनेर, यसको अलिकति
अब यसो हुन्छ, त्यहाँ केही कुराहरू टेक्निकल एनालाइसिस पनि हुन्छ, प्राविधिक विश्लेषण पनि हुन्छ। हामीले सिआइबीलाई रिक्वेस्ट गरेर बोलाएको कारण पनि त्यही हो। सिआइबीहरू चाहिँ टेक्निकल हिसाबमा पनि इन्भेस्टिगेसनमा अलिकति फास्ट हुन्छ होइन। हामीले 1 गतेको घटना हामीले 18 गते लगभग यसलाई हामीले टुङ्ग्यायौँ भनेको।
धनानन्दको अर्थ चाहिँ के हो खास त्यो चाहिँ?
अर्थ धनानन्द धनसँग सम्बन्धित भएको एउटा अपरेसनलाई राख्ने हो, एउटा नाम राखेर मात्रै हो।
भनेपछि तपाईँलाई कतिको चाहिँ स्टेट भयो यस्तो किसिमको घटनाले गर्दा चितवन प्रहरीलाई चाहिँ यसमा रुमलिन पर्दाखेरि चाहिँ कति खालको चाहिँ?
निश्चय पनि ठुलो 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 अमाउन्टमा थियो होइन। ठुलो अमाउन्टमा हेर्दाखेरि चितवनको शान्ति सुरक्षा पनि असर गर्ने खालको भन्ने एउटा मेसेज हो होइन। साँझको बेलामा खोले सिमल जस्तो बिजी एरियामा यो खालको घटना भयो भन्दाखेरि अलिकति सेन्सिटिभ त्यसको सिरियसनेस चाहिँ हुन्छ नै। तर हामीले सुरुबाटै चाहिँ हामीले हाम्रो एङ्गल चाहिँ इन्भेस्टिगेसनको हामी चाहिँ के कोडबाट थियो भने त्यो ठाउँमा यस्तो खालको घटनाहरू हुन सक्दैन, पक्कै केही न केही पराजित हिसाबमा छ। किनभने जस्तो अघि भने नि मैले 1 गते खोले सिमल एरियामा सबै पसल बन्द हुने भनेपछि त्यो पसल किन खोल्यो त? के शङ्काका हाम्रा आधारहरू थिए, त्यसलाई हामीले हेऱ्यौँ, सिसिटिभी पनि हेर्दै गयौँ। सिसिटिभी हेर्दै गएपछि अनि एनालाइसिस त्यहाँ कल डिटेलका कुराहरू छन् होइन। कति अब इन्भेस्टिगेसनमा हामीले अहिले तत्कालै भन्न नसक्ने केही कुराहरू पनि हुन्छ, टेक्निकल एनालाइसिस, अरू त्यहाँ अनि सिसिटिभीका फुटेजका कुराहरू छन् होइन, अरू म्यानुअली बुझ्ने कुराहरू पनि छन्।